नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। आज म तपाईहरुलाई जापानिज चाड हानाबीको बारेमा भिडियो देखाउन गइरहेको छु। हानाबी चाड विशेष गरी गर्मी महिनाको अन्तिम हप्तातिर हुने गर्दछ। यसको लामो इतिहास छ र प्रत्येक वर्ष देशैभरि सयौं सोहरू मनाइन्छ। मुख्यतया जुलाई, अगस्त र सेप्टेम्बर ग्रीष्मकालीन बिदामा मनाइन्छ। यस्तो चाडलाई जापानिज भाषामा हानाबी भन्ने गरिन्छ। हानाबीको अर्थ आतिशबाजी, फायरवर्क सोहरू भन्ने गरिन्छ। व्यावहारिक रूपमा प्रमुख जापानिज फायरवर्क सोहरू समुद्र तथा खोलाको किनारमा मनाउने गरिन्छ। हानाबी सामान्यतया 30 मिनेटदेखि 2 घण्टा माथिको समयमा यो हानाबी फायरवर्क सो मनाइन्छ। बिदाको दिन रातको समयमा हुने भएकाले यो चाड हेर्न हजारौं दर्शकहरू आउने गर्दछन्। कतिपय मानिसहरूले आफ्नो घरबाटै निहालिरहेका हुन्छन्। यो चाड कहाँ, कहिले र कति समयको गर्ने भनी पहिले नै तय गर्ने गरिन्छ। जापानिज फायरवर्क सोका सेलहरू सानोदेखि लिएर विश्व रेकर्डसम्मका हुने गर्दछन्। यस पटकाका गोलाहरू 2.5 मिटर लामो र सयौं किलोग्रामसम्मका पनि हुने गर्दछन्। पटका आकाशमा गई विभिन्न कलर र विभिन्न आकारमा परिणत भई विस्फोटन हुने गर्दछ। यो हानाबी चाड हुने ठाउँमा विभिन्न जापानिज खानाका रेस्टुरेन्ट र पेय पदार्थका स्टलहरू हामीहरूले देख्न सक्नेछौँ। मानिसहरू टाढा टाढाबाट यो फायरवर्क सो हेर्न आउने गर्दछन् र यहाँ फायरवर्क कम्पिटिसन पनि हुने गर्दछ र त्यति बेला बाटोमा अत्याधिक गाडीहरूको जाम हामीहरूले देख्न सक्नेछौँ। अम्बिकेश्वरी टिभीबाट जापानका प्रसिद्ध चाड र प्रख्यात ठाउँहरूको बारेमा देखाउँदै आइरहेका छौँ। तपाईहरूले के कस्तो ठाउँको बारेमा जान्न चाहनुहुन्छ हामीलाई जानकारी गराउनुहोस् र अझ धेरै जापानको बारेमा जान्न चाहनुहुन्छ भने तल दिएको रातो सब्सक्राइब बटन दबाई नजिकैको घन्टीमा थिच्नुहोस्। अम्बिकेश्वरी टिभीबाट निशुल्क विज्ञापन गरी आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक म्यासेन्जर अम्बिकेश्वरी टिभी तथा ambikeshwari65@gmail.com मा म्यासेज र मेल गर्नुहोस्। हवस् त आजलाई यति नै। फेरि पनि अरू यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर उपस्थित हुने नै छौँ।